अजय एडवर्ड्सलाई जित्नु जतिको सजिलो केही पनि छैन।
अच्छा।
अजय एडवर्ड्स त राजनीतिको मदर टेरेसा हो, म चाहिँ राजनीतिको ममता बनर्जी हो, बुझ्नु भएन?
अच्छा।
राजनीतिको उनी मदर टेरेसा हो। अब त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के को बेड भन्छ, अब त्यो कुरै हो।
खुर्पाको है।
र म मेरो नाम उठिरहेको छ, म सौभाग्य ठान्छु। मेरो अप्रोच आज पाहाडको एउटा नेता बताउनुहोस् जसले आफ्नो कन्स्टिट्युएन्सी चेन्ज गरेर आँट गर्छ। इभन अजय एडवर्ड्स पनि आँट गर्दैन। अजय एडवर्ड्स त्यस्तै पपुलर हो, आफूलाई त्यति डाइनामिक सम्झिन्छ, आफूलाई त्यति लोकप्रिय सम्झिन्छ, जनप्रिय। लु कालिम्पोङबाट उठाएर देखाउ त फोरफिट हुन्छ, खरसाङबाट उठाएर देखाउँछ फिफ्थ पोजिसनमा हुन्छ, फिफ्थ पोजिसन। अनुप गदालभन्दा पनि तल्लो उयसमा झर्छ। हाम्रो अनुपजी हुन्छ नि, ऊ फोर्थ हुन्छ, अजय एडवर्ड्स फिफ्थ हुन्छ।
अच्छा।
अब दार्जिलिङमा अजय एडवर्ड्स थर्ड या फोर्थ हुने चान्स छ। अब हेर्नुहोस्, अजय एडवर्ड्सको कुरा गर्दाखेरि अजय एडवर्ड्स अब के हो, अब त्यो त कुरा नगरेको राम्रो हो, कुनै केलाई नकोट्याएकै राम्रो भन्छ नि, गनाउँछ भन्छ नि। अब तपाईँहरूले बाध्य बनाउनुहुन्छ मलाई। बिचरा 2021मा टिकट नपाउँदा डाको छोडेर रुको उहाँ भाइरल भएको सबलाई थाहा छ। त्यहाँदेखि उहाँको नाम रुन्चे पनि भएको थियो, रुन्चे। त्योपछि फेरि लद्दाखबाट नयाँ पार्टी खोलेर आउँदाखेरि यहाँनिर दार्जिलिङ रोहिणी मोडमा जितेको लागि म राल चुहाउँछु भनेर उसको नाम राले पनि भएको थियो, राले। अब कतिले त भित्ती पनि भन्दो रहेछ, किन भनेको त्यो त मलाई थाहा छैन, भित्ते पनि भन्दो रहेछ।
अच्छा।
अन्त मैले मोमो खाएकोमा उसलाई साह्रो पर्ने, मैले बाँदर नचाएकोमा उसलाई आरिस लाग्ने, मैले डोको बोकेकोमा उसले सहनु नसक्ने। अन्त उसले कोक डाइटमा कुनै के मिसाएर खान्छ नि, के के मिसाएर खान्छ अरे क्या, खान्छ, देख्नु भएको छ। कोक डाइट उसले जति खाँदैन कसले पनि, दिनमा 30-40
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
त्यो के भन्छ क्यान खान्छ। के खाएको त्यो हामीले पनि प्रश्न गर्नु सक्छ। आफै जिन्दाबाद भन्दै आफ्नो नाममा आफै जिन्दाबाद भन्ने फर्स्ट दार्जिलिङको नेता, उसको पनि कृतिमान छ नि, आफ्नो नाम अजय एडवर्ड भन्दा आफै जिन्दाबाद भन्ने नेता हो। र हेरौँ न, मैले भने त डाँको छोडेर वा रुको, डाँको टिकट पाइनँ भन्दैमा लु पाएर उठ्यो र हार्यो भने हार्छै हार्छ, ऊ के हुन्छ, के हुन्छ? अर्कै चिज गरिदिइहाल्यो भने लु डिप्रेस भएर अर्कै चिजतिर गयो भने त मलाई त जिन्दगीभर दाग लाग्यो त। यसै कारण बिचरा एउटा नेता नभए तापनि एउटा समाजसेवक होइन, विदेशबाट कहाँ कहाँबाट पैसा जुटाएर काम त गरिरहेको छ। अघि भनिहालेँ सिआइएको एजेन्ट हो।
तपाईँ अजय एडवर्ड नेता मान्नुहुन्न?
कुनै हालतमा कसरी नेता मान्नु? नेता भन्दै होइन, नेता होइन, समाजसेवक पनि म मान्दिनँ। किनभने अब अर्का बाहिरबाट पैसा उठाएर अब त्यो अरू एजेन्डाको लागि उठाएको हो, जुन उसको फन्डिङको सोर्स छ बाहिरबाट। इन्टरलोकुटरले भनिदिएको छ, खदा लगाउँ भन्दा के भनेको छ, provided you don't give this to CIA भनेको छ। हेर्नुहोस् न, provided you most important man in Darjeeling भन्दा उसले किन त्यो रिललाई सेयर गरेन, भाइरल बनाएन? सानो सानो कुरा त अजय एडवर्डले मिडिया लगाएर हाइप गराउने, त्यो किन? किनभने त्यसको सेकेन्ड पार्ट हेर्नुहोस् त, म तपाईँलाई खदा लगाइदिउँ भन्दाखेरि अङ्ग्रेजीमा भनेको छ provided you don't give it to CIA भनेर भनेको छ। त्यति बेला ऊ हाँसेको छ, नभए त के भनेको कसो भनेको भन्नुपर्ने नि। त्यो कतिवटा कुरो छ, खतरै छ।
तर एकपल्ट तपाईँ पनि त अजय एडवर्ड समक्ष त झुक्नु भएको हो नि त, जहिले जेएनएलएफमा अजय एडवर्ड हुँदाखेरि।
कसरी कसरी झुकेको? झुके कस्तो? तपाईँको डेफिनेसन के हो? रिस्पेक्टलाई झुक्नु भन्नुहुन्छ तपाईँहरूले? दाजु थियो, पार्टी ब्रान्च प्रेसिडेन्ट हो, मेरो लागि खटेको हो।
अन्त त्यति बेला रिस्पेक्ट नगर्नु, अन्त रिस्पेक्ट गर्नुलाई झुक्नु भन्छ। राजनीति हो फेरि, कस्तो कस्तोलाई नरुचाएको घाँस त खानुपर्छ। यो त समय होइन नि, गधेको बाप बनाना पर्ता है भन्नु त भएन नि त, भनिसकेर पनि भन्नु भएन नि त। तर राजनीतिमा त साम दाम दण्ड भेद होइन।
होइन, यस्तो पनि देखिन्छ नि, कोही बेला आफूलाई चाहिएको बेलामा उनको सम्मान गर्ने, आफूलाई अहिले नचाहिएको बेलामा फेरि उनको।
न न न न,
हजुर।
Respect is commanded, not demanded. Respect is commanded. मलाई किन चलाउनु? बिच्चामा खरसाङ गएर यहाँ आउँदैछ, म त्यो उसको एजेन्डै होइन नि। जब जब मलाई चलाउँछ, he will get as good as he gives भन्छ। He will get as good as he gives. यो त टिप अफ the iceberg हो, टिप। उसको के के मिटिङ भयो, युएस कन्सुलेटको को कोसँग के के बात भएको छ है। अब उसको मेन्टर छ एकजना लद्दाखमा, कहाँ छ? जेलमा छ। कुन जेलमा छ थाहा छैन। केमा बुक छ? केमा बुक्ड? डरलाग्दो एक्टमा बुक छ।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors. SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए। SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।